हुन्छ, जय मसीह सबैलाई स्वागत छ तपाईँलाई आजको यस भिडियोमा। अनि निकै लामो समयपछि म फेरि युट्युबमा तपाईँहरूको माझमा आएको छु। अनि विशेष कारणवश मैले भिडियोहरू अपलोड गर्न पाइराखेको छैन, तर तपाईँलाई म भरोसा दिलाउन चाहन्छु चाँडै नै म फेरि युट्युबमा आउनेछु र विभिन्न प्रकारका बाइबलमा आधारित, बाइबलका सन्देशमा आधारित भिडियोहरू ल्याउने कोसिस म गर्नेछु। अनि क्रिसमस नजिक छ र यो क्रिसमसमा तपाईँहरूको बिचमा केही कुरा सेयर गर्नुपर्छ भन्ने मलाई अगुवाई भएपछि म तपाईँहरूको बिचमा आउने जमर्को गरेँ। क्रिसमसको समय सुरु भइसक्यो। अब यसपटक पुस 9 गते परेको छ र यसरी स्पेसली आज चाहिँ हामी क्रिसमस मनाउँदै गर्दाखेरि हामीले बिर्सन नहुने कुराहरू, हामीले याद गर्नै पर्ने कुराहरू चाहिँ के हुन् त भन्ने विषयमा हेर्नेछौँ। र क्रिसमस एउटा युनिभर्सल फेस्टिभल पनि हामी भन्न सक्छौँ, विश्वव्यापी चाड हो। केवल क्रिस्चियन धर्मावलम्बीले मात्र नभइकन विश्वका सबै प्रायजसो सबै धर्मावलम्बीहरूले र प्लस नास्तिकहरू जसले ईश्वरको अस्तित्वमा नै विश्वास गर्दैनन् उनीहरूले समेत क्रिसमस मनाउने गर्दछन्। अहिले युरोप र अमेरिकातिर एकदम सजी सजाउ भइसकेको छ, त्यहाँका मण्डलीहरूमा यो पर्व चाहिँ सुरु भइसकेको छ। नेपालमा चाहिँ 25 डिसेम्बरको दिनमा प्रायः पुस 10 गते पर्ने गर्छ। मैले पहिल्यै भने यसपटक चाहिँ पुस 9 गते परेको छ। पुस 9 गते चाहिँ मनाइने गरेको छ, पुस 10 गते मनाइने गरेको छ। र तर अन्यत्र हेर्दाखेरि चाहिँ लगभग डिसेम्बर महिनाभरि नै क्रिसमस मानिने गरिन्छ। र यो मैले पहिल्यै भने एउटा विश्वव्यापी पर्व बनेको छ, यो एउटा युनिभर्सल फेस्टिभलको रूपमा डेभलप भइसकेको छ। र विशेष गरी 20औं शताब्दीदेखि यो पर्व चाहिँ विश्वभरि नै मनाउन सुरु गरियो र होटेलहरूमा, मण्डलीहरूमा, घरहरूमा सजावटका कुराहरू सुरु भइसकेका छन्। क्रिसमस के हो त भन्ने विषयमा चाहिँ म आजको यो सन्देश तपाईँको बिचमा दिन चाहन्न। सायद तपाईँलाई थाहा छ क्रिसमस के हो। सोद्धाखेरि क्रिसमस भनेको क्रिस्चियनहरूको सबैभन्दा महान पर्वको रूपमा यसलाई लिइन्छ, यसको विशेष महत्त्व छ। र त्यति मात्र नभइकन क्रिसमस वास्तवमा किन मनाइन्छ र क्रिसमसमा के भएको थियो भन्दाखेरि येशू ख्रीष्टको जन्म भएको थियो। अनि येशू ख्रीष्ट किन जन्मिनु भयो भन्ने उद्देश्यहरू पनि फरक छ। म अनुरोध गर्छु तपाईँहरूलाई, विशेष गरी तपाईँहरूले यसको विषयमा अझै थप अध्ययन गर्नुहोस्। येशू किन आउनुभयो यो कुरा हामीले जान्न चाहिँ आवश्यक छ। आज मैले तपाईँहरूलाई बताउन चाहेको कुरा चाहिँ क्रिसमसमा हामीले याद गर्नै पर्ने कुराहरू चाहिँ के हुन् त, त्यस्तो महत्त्वपूर्ण कुराहरू जो हामीले हरेक क्रिसमसमा मिस गर्नु हुँदैन। हामी रमाउँछौँ, क्यारोल खेल्छौँ, मण्डलीहरू सजी सजाउ गर्छौँ, चर्चहरू एकदमै झक्के झक्का हुन्छ यो बेलामा, घरहरू हामी डेकोरेट गर्छौँ, होटेलहरू एकदमै डेकोरेसनले भइसकेको छ, क्रिसमस ट्रीहरू छ, क्रिसमस ट्रीहरूमा चाहिँ लाइटहरू बलिराखेको छ, एकदमै त्यो प्रकारको माहौल हामीले देखिराखेका छौँ। निकै राम्रो कुरा हो। हामी जसरी हुन्छ यसपटक मिठा मिठा भोजनहरू पकाउँ, खाउँ, इन्जोय गरौँ, प्रभुमा रमाउँ, त्यो एकदम महत्त्वपूर्ण छ। तर पाँचवटा यस्ता कुराहरू जो हामीले हरेक क्रिसमसमा मिस गर्नु हुँदैन, हामीले त्यसलाई बिर्सनु हुँदैन। र हरेक क्रिसमसमा जब क्रिसमस आउँछ यस्ता पाँचवटा कुराहरू छन् जो हामीले याद गर्नै पर्ने हुन्छ। अनि यसको आत्मिक महत्त्व छ, यसको एकदमै ठुलो आत्मिक महत्त्व छ। म ढिला नगरिकन चाँडै अगाडि बढ्न चाहन्छु। छोटकरीमा म तपाईँहरूलाई यसको बारेमा बताउने कोसिस गर्नेछु। पाँचवटा यस्तो कुराहरू जो तपाईँले हरेक क्रिसमसमा बिर्सनु हुँदैन, तपाईँले याद गर्नै पर्छ। नम्बर 1 रहेको छ येशूलाई खोज्नु। अनि आजको पुरै सन्देश मैले बाइबलबाट लिएको छु, बाइबलभन्दा बाहिर चाहिँ म जाँदिनँ। र येशूलाई खोज्नु, जब क्रिसमस आउँछ तपाईँ रमाउनुहोस्, इन्जोय गर्नुहोस्, मिठो मिठो खाना खानुहोस्, मिठो मिठो खानाहरू पकाउनुहोस्, साथीभाइसँग बसेर रमाइलो गर्नुहोस्, चर्चमा जानुहोस्, क्रिसमस मनाउनुहोस्। तर येशूलाई खोज्न चाहिँ तपाईँले हरेक क्रिसमसमा बिर्सनु हुँदैन। यो एक क्रिस्चियनको लागि हो, प्लस एक गैर क्रिस्चियनको लागि अझै महत्त्वपूर्ण छ। क्रिसमस त्यो पर्व हो जहाँनिर हामीले येशू प्रभुलाई खोज्नुपर्ने हुन्छ। बाइबलमा जब हामी हेर्छौँ, पूर्वका ज्योतिषीहरूले येशूलाई खोजेको कुरा हामी देख्छौँ। मत्ती 2 अध्यायको 2 पदमा यसो लेखिएको छ, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ?
भनेर त्यहाँनिर पूर्वका ज्योतिषीहरूले सोधेका छन्। उनीहरू पूर्वको धेरै टाढाको देशबाट महिनौसम्मको यात्रा गर्दै आकाशमा त्यो रातमा चम्किने तारालाई पछ्याउँदै उनीहरू येशूलाई खोज्दै यरूशलेममा पुगेका थिए। तपाईँ विचार गर्नुहोस्, उनीहरू महिनौ यात्रा गरेका थिए, महिनौसम्म उनीहरू हिँडेर गएका थिए अनि उनीहरूले येशूलाई खोजेका थिए। अनि भन्छन् यहुदीहरूका राजा भई जन्मने चाहिँ कहाँ हुनुहुन्छ? अनि त्यसै गरी बाइबलमा हामी देख्छौँ गोठालाहरूले येशूलाई खोजे। जब स्वर्गदूतहरूले घोषणा गरे कि दाउदको वंशबाट शासन गर्नेवाला राजा चाहिँ जन्मिनु भएको छ, अनि त्यसपछि ती गोठालाहरू गएर उनीहरूले खोजेका छन्। लुका 2 अध्यायको 16 पदमा यसो लेखिएको हामी देख्दछौँ। नम्बर 2 मा म अगाडि बढ्न चाहन्छु, येशूको आराधना गर्नु। जब बाइबलमा हामी हेर्छौँ पूर्वका ज्योतिषीहरूले येशूको आराधना गरेका छन्। मत्ती 2 अध्यायको 11 पदमा यसो लेखिएको छ, अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँलाई दण्डवत गरे। पूर्वका ज्योतिषीहरूले येशूको आराधना गरेका छन्। गोठालाहरूले येशूको आराधना गरे। लुका 2 अध्यायको 20 पदमा यसो लेखिएको हामी देख्दछौँ, जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्किए। जब तिनीहरूले गए, जब येशूको दर्शन पाए क्रिसमसको दिनमा, त्यसपछि तिनीहरू चाहिँ आनन्दित भएर परमेश्वरको स्तुति महिमा गर्दै ती गोठालाहरू फर्किए भन्ने कुरा बाइबलमा लेखिएको छ। तेस्रो नम्बरमा स्वर्गदूतहरूले आराधना गरे। लुका 2 अध्यायको 13 र 14 पदमा यसो लेखिएको छ, तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो, परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने। यहाँनिर भनेको छ परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने। अनि यहाँनिर हामी देख्छौँ स्वर्गदूतहरूले समेत स्वर्ग छोडेर तिनीहरू पृथ्वीमा आइकन परमेश्वरको आराधना गरे। घमा हामी देख्छौँ वृद्ध सिमियोनले मन्दिरमा परमेश्वरको आराधना गरेका छन्। लुका 2 अध्यायको 28 पदमा यसो लेखिएको छ, तब उनले उहाँलाई आफ्नो काखमा लिए र परमेश्वरलाई धन्यवाद चढाए। जब वृद्ध सिमियोनले क्रिसमसको दिनमा येशूलाई देखे, जब उनले आफ्नो परमेश्वरले उनको जीवनमा गर्नुभएको प्रतिज्ञा पुरा भएको उनले देखे, तब उनले परमेश्वरलाई धन्यवाद चढाए भन्ने कुरा यहाँनिर भनिएको छ। अगमवादिनी हन्नाले परमेश्वरको आराधना गरेकी छन्। लुका 2 अध्यायको 38 पदमा त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारका प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन् भनेर भनेको छ। अनि हामी देख्छौँ यहाँनिर पूर्वका ज्योतिषीहरूले आराधना गरे, गोठालाहरूले आराधना गरे, स्वर्गदूतहरू स्वर्ग छोडेर आएर परमेश्वरको आराधना गरे, मन्दिरमा वृद्ध सिमियोनले परमेश्वरको आराधना गरे, अगमवादिनी हन्नाले परमेश्वरको आराधना गरिन्। त्यसकारण क्रिसमसको दिनमा तपाईँ रमाउनुहोस्, तर नबिर्सनुहोस् क्रिसमसको दिन, क्रिसमसको समय, यो समय, यो सिजन भनेको चाहिँ परमेश्वरलाई आराधना गर्ने सिजन हो। तेस्रो नम्बरमा म अगाडि बढ्न चाहन्छु, त्याग वा बलिदान। हामीले त्याग वा बलिदानको विषयमा यो समयमा बिर्सनु हुँदैन। बाइबलमा, नेपाली बाइबलमा ज्योतिषीहरू भनेर उल्लेख गरेको छ। हामीले के कुरा बिर्सनु हुँदैन भने ती ज्योतिषीहरू केवल ज्योतिषहरू मात्रै थिएनन्, तिनीहरू चाहिँ पूर्वका राजाहरू थिए भन्ने कुरा इतिहासले बताउँछ। जब उनीहरूले आकाशमा त्यो प्रकारको ज्योति देखे, तारालाई देखे, तब उनीहरूले आफ्नो राज्य नै त्यागेर, आफ्नो राज्य नै छोडेर उनीहरू चाहिँ त्यो मसीहलाई खोज्न, येशूलाई खोज्नको लागि निस्किए। उनीहरूले त्याग गरे। गोठालाहरूले आफ्ना भेडाहरू छोडेर त्यो प्रकारको उजाड स्थानमा, बेथलेहेमको त्यो मरुभूमिमा उनीहरूले रातमा आफ्ना भेडाहरू त्यागेर येशू कहाँ गए? स्वर्गदूतहरूले स्वर्ग छोडेर उनीहरू पृथ्वीमा आई परमेश्वरको आराधना गरे। स्वर्गदूतहरूले स्वर्ग त्यागे। हामी उपहारहरू थुप्रै लिन्छौँ यो बेलामा। उपहार आदान प्रदानको कामहरू क्रिसमसमा गरिन्छ। तपाईँले के त्याग गर्नुभएको छ त येशूको लागि? राजाहरूले येशूको लागि राज्य त्याग गरे। ती ज्योतिषहरूले आफ्नो राज्य त्याग गरेर उनीहरू येशूलाई खोज्दै खोज्दै गए। गोठालाहरूले आफ्ना भेडा बाख्राहरू त्यागे। उनीहरूले भेडा बाख्राहरूलाई छोडेर येशूलाई खोज्नको लागि बेथलेहेममा निस्किए। अनि तपाईँले आज येशूको लागि के त्याग गरिराख्नु भएको छ? क्रिसमसमा तपाईँले येशूको लागि के त्याग गर्दै हुनुहुन्छ? त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यो कुरा चाहिँ हामीले बिर्सनु हुँदैन। चौथो नम्बरमा हामी हेर्नेछौँ येशूका लागि तपाईँको उपहार। पूर्वका ज्योतिषीहरूले सुन, धूप र मुर्र उपहार चढाए। उनीहरूले बाइबलमा भनिएको छ उनीहरू येशूलाई भेट्न आए, त्यसपछि उनीहरूले सुन, धूप र मुर्र चाहिँ उपहार चढाएका छन्। मरियमले आफ्नो कोख नै येशूको लागि अर्पण गरिदिएकी छन्। येशूको लागि आफ्नो कोख नै मरियमले उपहार स्वरूप चढाइन्। योसेफले आफ्नो समय लगानी गरे, उपहार चढाए। कति मानिसहरूले आफ्नो गोठ उनीहरूले येशूको लागि उपहार चढाए। तपाईँले येशूको लागि के उपहार दिँदै हुनुहुन्छ? क्रिसमसमा मात्रै होइन, पुरै वर्षभरि नै तपाईँले येशूको लागि के उपहार चढाउनु भएको छ? यो क्रिसमसमा येशूको लागि तपाईँको उपहार चाहिँ के हो? तपाईँले बिर्सनु हुँदैन। यसमाथि पनि तपाईँले यो क्रिसमसमा विचार गर्नुपर्नेछ। पाँचौँ नम्बरमा म अगाडि बढ्न चाहन्छु, सुसमाचार प्रचार। हामी देख्छौँ जब येशूको जन्म भयो, स्वर्गदूतहरूले सुसमाचार सुनाए गोठालाहरूलाई। यहाँनिर लूका 2 अध्यायको 10 पदमा लेखिएको छ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। यहाँनिर स्वर्गदूतहरूले चाहिँ गोठालाहरूलाई सुसमाचार सुनाएको कुरा हामी देख्दछौँ। गोठालाहरूले प्रचार गरे, स्वर्गदूतहरूले गोठालालाई, गोठालाहरूले बाँकी मानिसहरूलाई प्रचार गरेको कुरा हामी देख्दछौँ। लूका 2 अध्यायको 18 पदमा यसो लेखिएको छ, गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। जब गोठालाहरूले क्रिसमसको दिनमा येशूलाई देखे, उनीहरूले जब स्वर्गदूतले भनेको सन्देश पुरा भएको कुरा देखे, उनीहरूले गएर येशूको बारेमा अरू मानिसहरूलाई बताए, अरू मानिसहरूलाई प्रचार गरे। हन्नाले, अगमवादिनी हन्नाले सुसमाचार प्रचार गरेको कुरा हामी देख्छौँ। लूका 2 अध्यायको 38 पदमा यसो लेखिएको छ, र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। त्यहाँनिर हन्नाले पनि येशूको बारेमा मानिसहरूलाई बताएको कुरा चाहिँ हामी देख्दछौँ। अनि सुसमाचार क्रिसमसको अभिन्न अङ्ग हो। तपाईँ रमाउनुहोस्, एकदमै आनन्दित हुनुहोस्, क्रिसमसमा मिष्ठान्न भोजनहरू खानुहोस्, साथीभाइहरूसँग समय बिताउनुहोस्, परिवारसँग समय बिताउनुहोस्, तर सुसमाचार प्रचार गर्न तपाईँले बिर्सनु हुँदैन। क्रिसमसको मुख्य सन्देश भनेको चाहिँ येशू ख्रीष्ट तपाईँ र मलाई बचाउनको लागि यो संसारमा मानिस बनेर आउनुभयो। अनि जब हामी आफ्नो पापको पश्चाताप गर्छौँ, उहाँको सामु जान्छौँ, उहाँले हामीलाई क्षमा गर्नुहुन्छ र स्वर्गको राज्यको निम्ति अनन्त जीवन उहाँले दिनुहुन्छ भन्ने नै ख्रीष्टको मुख्य सन्देश हो। अनि हामीले यो सन्देश मानिसहरूको बीचमा लिएर जानु आवश्यक छ। मैले आज तपाईँहरूको बीचमा यो क्रिसमसमा हामीले बिर्सन नहुने पाँचवटा कुराहरू बताएँ। एकपटक अन्तिममा फेरि म तपाईँहरूको बीचमा रिपिट गर्छु। नम्बर 1 हामीले हेरेका थियौँ येशूलाई खोज्नु। यो क्रिसमसमा हामीले येशूलाई खोज्नु आवश्यक छ। नम्बर 2 येशूको आराधना गर्नु। अनि येशूलाई आराधना गर्दाखेरि स्वर्गदूतहरूले हामी देख्छौँ, पूर्वका ज्योतिषीहरूले, गोठालाहरूले उनीहरूले आराधना गरेका छन्। यो क्रिसमसमा तपाईँले येशूलाई धन्यवाद चढाउन आवश्यक छ। नम्बर 3 तपाईँको त्याग र बलिदान। पूर्वका ज्योतिषीहरूले आफ्नो राज्य त्यागिदिए, गोठालाहरूले आफ्नो बगाल त्यागिदिए। तपाईँले येशूको लागि के त्याग गर्नुभएको छ? यो क्रिसमसमा तपाईँले विचार गर्नै पर्ने हुन्छ। नम्बर चौथोमा येशूका लागि तपाईँको उपहार के हो? मरियमले आफ्नो कोख येशूको लागि अर्पण गरिन्। पूर्वका ज्योतिषीहरूले सुन, धूप र मुर्र उनीहरूले अर्पण गरे। यो क्रिसमसमा येशूको लागि तपाईँको उपहार चाहिँ के हो? तपाईँले विचार गर्नै पर्ने हुन्छ। पाँचौँ नम्बरमा क्रिसमसको मुख्य सन्देश भनेको चाहिँ सुसमाचार प्रचार हो। हामी देख्छौँ स्वर्गदूतहरूले सुसमाचार सुनाए, गोठालाहरूले सुसमाचार सुनाए, हन्नाले सुसमाचार प्रचार गरिन्, सबैजनाले प्रचार गरे। अनि यो क्रिसमसमा तपाईँले सुसमाचार प्रचार गर्नु चाहिँ बिर्सनु हुँदैन। धन्यवाद छ आजको भिडियो तपाईँले हेर्नुभएको लागि। अनि सबैलाई क्रिसमसको एकदमै शुभकामना र म र मेरो परिवारको तर्फबाट, लिभिङ होप प्रोडक्सनको तर्फबाट हामी तपाईँलाई क्रिसमसको एकदमै शुभकामना दिन्छौँ। र साथै 2020 इस्वी सम्मत 2020 हाम्रो बिचमा आइसकेको छ, आउँदैछ। यसको पनि तपाईँहरूलाई अग्रिम शुभकामना। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। सबैलाई धन्यवाद। जय मसीह।